आब सुन्टी बाटी प्रतिमाके खिस्सा सम्याटल रेडियो कार्यक्रम हमार पैलाके 17औं भाग। सुरुमा सुनि प्रतिमाके खिस्सा।
मजै बाटी? आच्छे मै आगिनु ना। मै अपनी हुकन छुटी उमरमा म्वार करलक भ्वाज ओ ओकर पाछके भुक्तल खिस्सा सुनाइटियाल बाटु। आघक भागमा फेसबुकमा संगिताके फोटो बिगारके पठुइया ह उजुरी करल समके सुनाइल रहूँ। ओ मेसेन्जरमा बात हुइबेर सुबास नेपाल ऐलक बात फे कहल रहूँ। सुबास, तु त जाट जरसे मोटाके आगिलो जे।
हाँ त दिदी, कत्ता सुग्घर होके आइल बाट ना।
ए हो का?
हाँ त।
हाफ टिफिनमा हमहन बजार काजे बोलैलो का सुबास?
तोरहिन भूख लाग्थु कहिके नास्ता खाइ बोलैलक हो का? यह बहानामा भेट फे हुइजाइ कलक हो। तुहनके लग गिफ्ट लान देल बाटु जे।
खै खै।
ल्यौ यी गिफ्ट।
ऐ सुबास, जाटिक नान देलो नि। हाम्रो त खेलवार पो करली तुहिसे।
हाँ त दिदी, यी त जाट्टिका आन रखला कहूँ।
हाँ, उहाँ नयनला स्याब संघरिया नै हुइटो कनास करना। आप जुन खेलवार करती कहत यार।
जट्टिक खेलवार करली का सुबास? इन्डिया से तु आइलो त उ पो हमन खुसी लागल। अत्रा दूर से तु जुन गिफ्ट पो नान देलो हमहनला।
नयनम त अनि तुरहा जाट्टिकै नै लैजिबो, फिर्ता करदिउ त।
हेरो त दिदी, यी त फिर्ता करदिउ कहिके कहत। गिफ्ट फे यहाँ आके किनलक हो कि का? हमरा त इन्डिया से आन देहल हुई कहिके कहतले।
ठन संघरिया हुइट कहिके समझके आन देलक हो त, हिक्रा त खेलवार पतैठ।
का नान देल बाटो जे? खै खै हेरी। यी त सेन्ट पो हो। सेन्ट नान रखल बाट काहूँ।
खै खै दिदी। यी त नमित चमेली चमेली हस बास आइल त।
हाँ हो संगीता, जाट मिठ बास आइलिस त एकर। ऐ हाम्रो त बाटो बाटोमा भुलाइगिली जे। और सुबास कैसिन बाटो, मजै बाटो?
हाँ, मजै बाटु। अनि के हो कहिके पता लागल त?
अभिन नै लागल हो सुबास। पुलिसमा उजुरी त दे रखली, अभिनसम्म त पता नै लागल हो।
तब त के हुई का हो?
अनि उ त तोहारसँग फे त बाजे फ्रेन्ड बनल बा। तुहिन फे त पता हुई जे।
नै पता हो का? पता रहत त तुहन नै बतैतु का?
तुहारा संगरिया हो कहिके त मै एक्सेप्ट करनु।
म्वार पाछे लग्ठु त तुरहा, मै त चाहे जे फे पठाए ओकर सक्कुनके एक्सेप्ट करदेथु। अनि म्वार संगरियन हो कटी कि तुरहा फे एक्सेप्ट करदेना का जे त? आपन चिन्हल हुकन पो एक्सेप्ट करना हो।
असिन हुई कहिके किहिन पता रहत?
चिन्ता ना करो, पुलिसमा उजुरी कै रखलो काहूँ, पता लाग जाइ जे। ओइ गिफ्ट आनल बाटो और जहाँ ना बतै हो ना, तुहन के लाग के लानल बाटो।
मै त अब्बा छिटके जाइम हो सुबास, और जे पूछे त सुबास देलवा कह देहम।
तुहिन अब्बा छिटके जाऊ कलक हो त? अब और जे कहीं ओकर लग लान देले, मोर लग ना देले, कसिन लागी मुहिन, नि मजा लागी काहूँ।
हाँ हाँ हो सुबास, नै बताबी। फे औरो बेला लकडाउन हुई त सुबास इन्डिया जाही त गिफ्ट नै नान दिही फे ना संगीता?
हाँ त, नि त लान दिही।
हाँ, तुहर वहाँ बर्खा बिदा हो लकडाउन, सालो सालो छुट्टी हुइटी करी।
ओसिन कलक नै हो का सुबास? अनि सुबास तु स्कुल कहिया आइबो त?
भर्खर त इन्डिया से आइटु यार, असिन हालतमा कसिक जैना हो, काल वाल से त जिम काहूँ।
ल्यौ ल्यौ, ठिक बा, काल आइहो त मजा से स्कुलमा बात बताबी।
Good morning, madam.
Good morning, good morning. ल बस।
Thank you, madam.
म तिमीहरूलाई आज कक्षा सुरु गर्नुभन्दा पहिला केही कुरा भन्छु है त।
हुन्छ म्याडम।
तिमीहरू कतिजनाले फेसबुक चलाउँछौ होला, सामाजिक सञ्जाल चलाउँछौ होला। त्यो चलाए पनि हामीले चाहिँ सही तरिकाले चलाउनुपर्छ, त्यसको गलत प्रयोग गर्नु हुँदैन। अब अस्तिकै घटना हेर, त्यस्तो भयो, तिमीहरूलाई थाहा भएकै कुरा हो। त्यही भएर त्यसको सुरक्षित तरिकाले प्रयोग गर्नुपर्छ। कोही फोटोहरू पठाउनु पर्यो भने पनि आफूलाई अप्ठ्यारो नहुने गरी पठाउनुपर्छ, जसले गर्दा भोलिको दिनमा समस्या नहोस्। त्यही भएर तिमीहरू पनि अब इन्टरनेटको जमाना हो, फेसबुक, सामाजिक सञ्जाल चलायो भने यी कुरामा चाहिँ ध्यान चाहिँ दिनै पर्छ है त।
हुन्छ म्याडम।
हुन त हो म्याडम, तर फेक आइडीबाट गरेको प्रहरीले पत्ता लगाउन सक्छ र?
फेक आइडी भनेर हुँदैन नारायण। हेर, तिमीहरू पनि बुझ, प्रहरीको पत्ता लगाउने विभिन्न तरिकाहरू छन्। उनीहरूले अनुसन्धान गरेर कुन ठाउँबाट चलाएको हो, कसले चलाएको हो भन्ने कुरा पत्ता लागिहाल्छ नि, नलाग्ने त कुरै छैन नि।
त्यही त म्याडम, साथीको साथी भनेर एक्सेप्ट गरिहालिन्छ कहिलेकाहीँ। अब त फेसबुक पनि चलाउनु भएन के हो।
म त आजदेखि नचिनेका सबैलाई अनफ्रेन्ड गरिदिन्छु।
होइन, तिमीहरूलाई फेसबुक चलाउँदै नचलाऊ भनेको चाहिँ होइन। आफू सुरक्षित भएर सही तरिकाले त्यसको सदुपयोग गर भनेको हो। साथी बनाउने बेला पनि आफू नजिकको चिने जानेकोलाई मात्र बनाउनु पर्छ भनेको हो। जसलाई पायो त्यसलाई चाहिँ साथी बनाउनु हुँदैन। भोलिको दिनमा घटना हुन सक्छ, त्यसको गलत प्रयोग हुन सक्छ। त्यही भएर आफू नजिकको चिने जानेको साथीहरूलाई मात्र फ्रेन्ड रिक्वेस्ट पठाऊ, साथी बनाऊ भनेको मात्रै हो। हेर,
गलत कुरा सेन्ड भयो भने त्यति बेलै अनसेन्ड गर्न पनि त मिल्छ नि म्याडम। त्यसो गर्दा पनि के होला नि?
होइन, पठाएको कुरा फिर्ता गर्नुपर्छ भने त किन पठाउने? नपठाउने नि। आफू सचेत भएर बस्नु पर्यो। पठाउनै पर्ने चिज छ भने आफूलाई अप्ठ्यारो नहुने गरी पठाउनु पर्यो। अलिक सचेत हुनु पर्यो के।
उजुरी दिने त हो म्याडम, पुलिसले पनि खोज्दै गर्छ। यस्तो गर्नेलाई त जसरी पनि कारबाही गर्नै पर्छ। यस्तो त भोलि अरू साथीहरूमाथि पनि त पर्न सक्छ, होइन त नारायण?
म्याडम कहलस ढेर मेराक मनै रठ। सक्कुहिन विश्वास कर फे नि परठ। एक दुई चोकेल बोल्लो से कहाँ मनैन चिन जात त। समय लागत जे। मोर दादु जमुना दिदी त अत्रा समय पाछ बल्ल दान दान लग्घ हुइल बाट।
साउनी, धोती देखाउ त।
लि हेरी भैया।
लेउ जमुना, हेर कुन मन परत, छाँट त।
ऊ हौ पञ्चरकोला देखाऊ।
यी वाला ले।
सक्कु त अक्के नास बा।
इह वाला लैजा, इह ठिक बा।
कन कन दाइ मन परायत कि नै मन परायत हे?
दाइ नाइ मन पराइले से त भैया लैके आइजिटी, अपनी ही छान के लैजिटिन।
अरे दाइ कहाँ नन बना, यहाँ दुकान में है। दाइ हे लेके आप तो अब तुम्हारा को दुकान के सामान नहीं बिकाई हेर। अक्को तो पैसा खर्च मने नहीं करत हो।
अरे भैया, सबके दाइ वास्ते है, का कहबी त। आ मोर दाइ फेन नाइ मन पराइठ, अत्रा भारी दुकान से लैजिब, महंगा महंगा चीज त मनै नि पराइठ।
दाइ फेन त अक्को त पैसा खर्च मने नहीं करत हो।
दाइ हाँ जाइते नाको हो त, सबके दाइ वस्तु त हुइट कहूँ।
अरे कले से का हुई त, जस्तै व्यवस्था तो कहतु का हूँ।
त का कहक परल त?
पक्को त पैसा खर्च करे मने नहीं करत हमार दाइ।
सबके दाइ वस्तु त हुइट कहूँ।
बुढाइल मन कस्तो त हो। त कोन लैजाइ त, कोन मन परल?
इह वाला ठिक बा, इह लैजाइ।
अरे धोती के छान्डेल कही त मै कौच कहम दाइ हे अब।
मिहिन देखा दे हो।
तुहिन कहम निका। अब तोहार नाउँ लेटी कि तब दाइ कहे लागि के हो, कहाँ खो, मंगनी करे कहे लागि, भोज करे कहे लागि त मर्जिम तब त तोहार नाउँ नै लेम।
कले से का हुई त? धोती के लैजिना हो कि और कुछ फे लैजिना हो दाइक लग?
धोती के तो लैजिना हो का हूँ, कहिन त बिलोज मामा नान देले रहिस, बिलोज तो आटिस या धोती के ले जाई। तो कै रुपियाँ खो साउनी ये?
यी 2500 परत भैया।
ए 2500 रुपियाँ।
मिलाइ नि बनी?
मिला देबो एक चुटन 2200 सम्म दै देबी, 2200।
उनसे और मिलाइ नि बनी?
उहिन से आर तो नहीं बनी बाबु, हमार खरीद अत्रै नै मेनन छी हमरे।
ए ठिक बा त।
लेउ त साउनी पैसा।
नै रहन देऊ, मै देहतु सद्दा त दाइक लग तु किन के लैजिठो, आज तेका मै किन देम त का हुई।
अरे तू पैसा देबी जनले र तु त मै और किन्टु ना, अपन लग फेन लुग्गा किन्टु और।
ढेर ना बताऊ, मोठा पे ढेर पैसा नि हो का। लेउ साउनी।
लेउ त जाई का हूँ अब।
चलो त।
प्रतिमा हो, यी नारायण त स्कुल फे नि आएला, मै त और और सुन्टु जे।
का सुन्टु जे हो सुशीला तु?
पुलिस लैगिलिस कि का हूँ?
हाँ त उह नारायण त हो हूँ संगीता हूँ असिन करुया।
नारायण रहनी, मही फे पहिला से वकर बानी त गटिलो त नै लाग।
नारायण रहल नि के हो कलक त झन टक्के कक्षामा पढलक संगरिया पो हुई त। तुइन फे त पुलिस लैगिल रह जे सुबास, तु फेरि संग त ना रहो।
मै कहाँ रहम, असिन काम मै करम कनास लागत तुहन।
नाइ, ओसिन त नि हुइटो।
तफे बयान दिहे त बोलाइल रहल। नारायण के मोबाइलमा से ऊ आईडी चलाइल भेटा गइल। नारायण फे आघ त नै बताइत, पाछा पुछल के पुछल रहलिस त मै हे हुइटु कहल कहूँ।
तब त आपन संग्रह फे होसिन त का करलक हो?
मै फे त पाछिक समयमा मर मरल देखु नि का उही।
उ दिन फे मिस फेसबुक मजा से चलै हो करके सिखाइ बेला फे खट्या खट्या करके पूछत ह।
आभिन त कारबाही कर परल कहिके फे कहठ अपने ह।
हाँ त हो, दिख दिखते मनन कसिन ठग सेक्ल का?
मन परैना पाछा लग्ना सम त ठिक हो। असिन सम करना सोच फे कहाँ से आइल हुइहिन का यी नारायण के फे।
यी नारायण हो कहिके पता पाइल रहतु त मै जनल बाटु हिन का करेटु कहिके।
ना बटा हो तु यहाँ, खिझ्याइ बेला कुछु नि बोल सेक्लो। अब झन् का गर्नु रहलो जे तु बरा यहाँ आइतिन।
हेरी त, फेक आइडी बनाके यी सक्कु करुया त नारायण पो रहल। ज्या हुइलसे फे गलत करुया हे त सजाय त देहे परल जे, हो कि नाइ? ओ एकचो गलत डगरमा न्याङ्गल मनै फेसे सुध्र सेक्ठ जे। हमार परिवार हेरी ना।
ले दाइ, तोर लग धोती आन देले आटु।
दे दे, मै घला दिउँ जे। कसिन देखैथिस, सुहाइथिस कि नाइ। ले त दादु, इहर पकड दे एकचो।
दाइ, तनिक वहाँ घुम त वहाँ। हेर त हेर, कतना सुग्घर धोती आन देनु ना दाइ तोर लग, कतना सुहाइल बाटिस।
हाँ त, ये सुग्घर त बा।
हाँ त, सुहाइल त बाटिस।
तरिक उकुर देखाइ त दाइ, तरिक तरसा त।
हुगिल हुगिल, चा झवार फे नै मजा देखाइठ।
आब यी धोती लगाइ फे मही सिखाइ। धोती लगाइत लगाइत बुढा गिनु। आब आइटा सिखाए। अर न ठिक्क बा फे। कठ्याक रुपैयाँ आन डारक अनल्या त, न महँगा हुइटिस कि का?
पैसा से का मतलब का दाइ तुहिन है? घाल न घाल। ठिक्क हुइले से त हो त गिल ना।
दादु किनले से पो।
तै चुप लाग त, बिच्चमा बात काट्टा।
क्याकर किनलक आनल त यी?
कहूँ त का कहूँ, कैदुँ दादु?
अबे तै ना बोल कलेक त, अबिन बिच्चमा तै काहे बोलते त?
अब नै बतैले से पाछा त पता चली जाई जस्तिक फे। बता दिउँ का हूँ?
नाहीं, तुर अपना केल खुसफुस खुसफुस करबो कि का दादु बहिना? का हुइटिन हिकनहक बात? चोर के त नान राखली।
नाइ हो का दाइ, तोर लग किनका अनलक हो।
संघरिया किन दिलिस का दाइ?
अरे त्वार वह गाँजा पिउया संघरियन के आनल त ना हुइटिन।
गाँजा पुइयावाला नाइ दाइ, गाँजा छुटियावाला संघरिया पो।
तै ना बोल ना। हेर ना दाइ, कतना सोहेलाटिस।
आजकल हमार परिवारमा खुसी बा। आजुक दिनमा हमरा सक्कु खुसी बाटी। हमरा हमार जीवन ह जोन डगरमा नेंगेबी ओस्तह होइट। आजसम्म मोर खिस्सा सुन्डुहिया अपने हुकन ढेर से ढेर धन्यवाद बा। जीवनमा ढेर चीज भुक्तना बचल बा। मौका मिली कलेसे फेर से अस्तहके मनक बात सकबिना। राम राम।
रेडियो पत्रिका हमार पाइला के पहिल खण्डमा अपनी भर्खर प्रतिमाके खिस्सा सुनली, जेमा भाग लिहुया कलाकार हुक्र रहलह निश्चल चौधरी, डिना चौधरी, सीमा चौधरी, गीता चौधरी, पार्वती चौधरी, प्रवेश चौधरी, इतिक्षा चौधरी, हरि चौधरी, दिलरानी चौधरी, रामप्यारी चौधरी ओ सम्झना चौधरी। नाटक लिखल ओ निर्देशन करल रहलह छपिलाल चौधरी। आब हमरा प्रतिमाके भुक्टल जसिन लगना हमारा गाउँठाउँके विषय समेटके तयार पारल सामग्री सुनिना त।
रेडियो पत्रिका हमार पाइला के दोस्रो खण्डमे लक्ष्मी चौधरी के राम राम। कार्यक्रम के दोस्रो खण्डमे हमरे सामाजिक सञ्जाल में दुर्व्यवहार के भोगाई,
इन्डिया गइसकेपछि तेरो बेइज्जत गर्छु, हेर्दै जान, म तँलाई के गर्छु, तैँले मेरो भनेको मान्नस् भनेर भन्यो।
सामाजिक सञ्जाल का का के लग प्रयोग करथै कनक बारेम स्कुली विद्यार्थी हुक्रन संग छलफल।
आइडी हुइल और झन सेयर नै करे परत।
सामाजिक सञ्जाल के दुरुपयोग करले से हुइन सजाय
इलेक्ट्रोनिक कारोबार ऐन 2000 अन्तर्गत, 2063 अन्तर्गत कारबाही हुन्छ।
लगायत के सामग्री सुनैबी। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायत हिन सामाजिक सञ्जाल कह जाइट। एकर प्रयोग करुया हुक्रे कबु कबु दुर्व्यवहार समेत भोगेक पर्न रहत। सामाजिक सञ्जाल फेसबुक मन से अस्ते दुर्व्यवहार भोगल एक जहन से हमरे सम्पर्क करली, तर उहाँ बोल्न सेक्ना अवस्था में नाइ हुइले ओर से उहाँक आफन्त हमहन घटनाक बारेमा जानकारी डेले बाटै।
घटना एकजना अब मेरो नन्दको, मेरो पाँचवटा दिदीबहिनी है, मेरो अमाजुको काइलीवाली नन्दको देवर अनि मेरो कान्छी नन्दलाई अब साली भिनाजु भनेर फोन गरे रहेछन्। अब साली भिनाजु भनेपछि सबैले फोन गर्छ, हामीले पनि फोन गऱ्यौँ होइन। अब हेलो हाई भयो, कुराकानी भयो, अनि त्यहाँबाट त्यसो गर्दा गर्दै त्यो मान्छेले बिचमा आएर विवाहको प्रस्ताव राखेको रहेछ। अनि उहाँ काइँलीवाली नन्दलाई पनि घरमा अलिकति टर्चर छ सासु ससुराबाट यताउताबाट हैन। अनि त्यही भएर उहाँलाई अलि घरमा सुख छैन, अहिले इन्डियामा गएर बस्नु भएको। अनि फेरि त्यही भएर नै उहाँले भन्नुभयो नाइ म बिहे गर्दैन यताउता भन्दाखेरि उसले अश्लील शब्दहरू त्यसरी नै त्यसले प्रयोग गरेर बोल्ने भएपछि त्यो अस्वीकार गर्नुभयो। त्यही भएर चाहिँ त्यसले यहाँ नेपालमा हुँदासम्म त्यसले केही गरेन। ल रोक म जान्छु इन्डिया, इन्डिया गइसकेपछि तेरो बेइज्जत गर्छु, हेर्दै जान, म तँलाई के गर्छु, तैँले मेरो भनेको मान्नस् भनेर भन्यो। अब इन्डिया गयो, इन्डिया गइसकेपछि त्यसले भनौँ न फोटोहरू पोस्ट गर्न लाग्यो, दाजुको बहिनीको फोटो जोडेर अनि दाजुको छोराको भदैको फोटो जोडेर हैन। ल मेरो यो दाई हो अनि मसँग शारीरिक सम्पर्क हुन्छ मेरो दाईको भनेर भन्यो। अनि दाजुको र बहिनीको फोटो जोडेर अनि त्यसको पोस्ट गर्न लाग्यो। सुरु सुरुमा जिल्लामा गयौँ, त्यहाँ गइसकेपछि सरहरूले अलि कुरा सुनिदिनु भएन। त्यहाँबाट फेरि जिल्ला प्रशासन कार्यालयमा गयौँ, धनगढी प्रशासनमा गइसकेपछि सरहरूले भन्नुभयो जहिले आउँछ उहिले हुन्छ, अनि मेल गरिसकेपछि अब तपाईँको छिट्टै हुन्छ भनेर भन्नुभयो उताबाट सरहरूले होइन। अनि ल हुन्छ भने हामीलाई आज हुन्छ होला भोलि हुन्छ होला भन्यौँ, अब हामीलाई के थाहा यस्तो ढिला सुस्ती पनि हुन्छ, अब हामी जस्तो यस्ता केसहरू धेरै छन् भनेर त्यस्तै भयो। उहाँहरूले पनि खासै गर्नु भएन। फेरि यताबाट डिएसपी सरको नम्बर ल्याउनु भएको रहेछ, अनि सधैँ फोन गर्नुभयो, सर यो आइडी खुलेको छ, फेरि आइडी बन्द नै भएको छैन भनेर भन्दाखेरि लगभग एक महिना जति लाग्यो। अनि पछि त्यो आइडी बल्ल तल्ल बन्द भयो। अनि फेरि त्यसले त्यो आइडी बन्द भइसकेपछि फेरि त्यसले अर्को आइडी खोल्यो। अर्को आइडी खोलिसकेपछि फेरि अर्को आइडीबाट पनि त्यस्तै त्यस्तै पोस्ट गर्न लाग्यो। फेरि त्यो आइडी पनि उता पठाइसकेपछि फेरि हामीले पठायौँ, पठाइसकेपछि त्यो आइडी फेरि बन्द भयो। दुईटा आइडी बन्द भइसकेपछि अझ फेरि त्यसले हिजो अस्ति भनौँ न एक हप्ता जति भयो फेरि अर्को आइडी खोलेको छ। अझ अर्को आइडीमा पनि त्यस्तै त्यस्तै फोटोहरू राखेको छ। अहिले त घर परिवार सबैको होइन, तिमीहरूको हाम्रो हुन्छ नि हाम्रो खानदानकै छोरीको फोटो, मेरो फोटो, मेरो श्रीमानको फोटो, मेरो भतिजोको फोटो अनि भनेर सबैका फोटोहरू राखेर ल यस्ता छन् उस्ता छन् भनेर अनि त्यो अश्लील शब्दहरू बोलेर त्यसरी पोस्ट गर्न लागेको छ। त्यसले घरमा झगडा भयो दाजु बहिनीको होइन, तैँले यस्तो गरिस् भनेर दाजुले अब पिट्नु भयो बहिनीलाई होइन। अनि तैँले यससँग नबोल्नु थियो, कुरै नै नगर्नु थियो तैँले यस्तो कुरा, आज तेरो कारणले गर्दा सबैको यस्तो भयो भनेर पिट्नु पनि भयो। त्यहाँभन्दा पछि उहाँले दुई तीनचोटि सुसाइड गर्न पनि खोज्नुभयो है। त्यहाँबाट फेरि बचायौँ हामीहरूले उहाँलाई, एकचोटि पनि हामी छोड्दैनौँ। अहिले घरमा एकजना न एकजना उहाँको पछि बसिरहेका हुन्छौँ हामी, केही गरिदिनु भयो भने भन्ने हुन्छ। अझै पनि आश छ होइन, उहाँहरूले पनि सायद कोसिस गर्दै हुनुहुन्छ होला, हामीलाई त्यस्तो लागेको होला। हामीले अलिकति बिजी भएर हामीले भनौँ न त्यहाँ पुग्न सकेको, जानकारी लिन सकेको छैन होला होइन। अनि त्यही उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ कि अब बुझ्नु बाँकी नै छ भनौँ।
भर्खर सुनली सामाजिक सञ्जाल से भोगल दुर्व्यवहार के बारे में अनुभव। सामाजिक सञ्जाल में स्कुली विद्यार्थी हुक्रे फेन घण्टौं बितैन करथै उनके दाइ बाबा हुक्रन के गुनासो सुन जाइत। वैने कैसे प्रयोग करथै तो हमार संघरिया वीरेन्द्र शाह कुछ विद्यार्थी हुक्रन संग छलफल करले बाटै।
मै अबे कैलाली के घोडाघोडी नगरपालिका 1 सुखडमे रहल राष्ट्रिय माध्यमिक विद्यालय की परिसरमा आइलाटु। यहाँ कुछ बाबु हुक्रे आटै, उनसे मै यी सामाजिक सञ्जाल के प्रयोग करठे कि नाइ कैना विषयमे बातचित करेक लग ये ठाउँमा आइलाटु। कुछ बाबु आटै, उनसे मै बात कर जाइटु।
मोर नाउँ आसमा चौधरी हो, घर ऐठा मसुरिया।
सामाजिक सञ्जाल के प्रयोग कतना प्रयोग करठो जे?
मै समय मिलल में करथु, समय समय मिलाके कबु कबु।
तो कौचा कौचा चलाइठो जे एप्सहरू?
फेसबुक, टिकटक, मेसेन्जर चलैठु।
तो अम्मे दैनिक गतिविधि हुइल पोस्ट करठो कि नै कुछ कौचा लेख
करथु निका, कहीँ घटना हुई देख के अपन उन्चा लगना, अपन समझल जैसिन, अपन मान सम्मान जैसिन लगना, अपन मोर जस ठन हुइल मोर संग हुइल ऐसिन और जहान के ना हुए कहिके पोस्ट करना।
तो अपने अनलाइन में आयल बेला कुछ कौन से जिस्काल उसिन बाकी नै अपने?
ऐसिन जिस्काइल न त कोही अभिन तक नाइ हुइतै, तर और जहाँ जिस्काइल देख के चाहिँ नै मजा लागत, सोच्थु और काहे जिस्कैठै काहे उन्चा करथै कहिके। कभी काल अपन फेटे कोही हुइहिन, कोही दिदी बहिनिया हुइहिन त नाइ जिस्कहिन कहना चाहथु।
त यी सामाजिक सञ्जाल चलायल बेर कौचा कुरामा ध्यान दे पुर्याइठो आपने चाहिँ?
खास करके अपन जो रहट आईडी हुइल और जहन शेयर नहीं करे परट और जाने फोटो अपन फोटो और एक फोटो मिला के नै मजा मजा हाले थे, वही खास गरी ध्यान पुरैठो।
मोर नाम दीपेश चौधरी हो।
तो कौचा कौचा एप चलाइठो जे?
मेसेन्जर हुइल, फेसबुक लाइट हुइल, व्हाट्सएप असिन असिन।
तो हमें कौचा कौचा कुरा लेख के पोस्ट करठो जे?
वसिन वतवा तो नहीं, आप संघरन में कमेन्ट ओमेन।
मेसेन्जर में जिस्काना हुल सताइना काम कुछ करले आटे कोई लता उसी?
वसिक तो नहीं करले हुटाई, आप मैं खास गरी ढेर जान से उ फेने करठो संघरन संग भर।
मोर नाम आकाश चौधरी।
तो आपने सामाजिक सञ्जाल कतना बेर चलाइठो?
1-2 घण्टा।
कौचा कौचा एप चलाइठो?
मेसेन्जर, टिकटक सब।
वो सामाजिक सञ्जाल चलाए बेर कौचा कौचा कुरामा ध्यान पुर्याइन परट?
सब चीज में हेरेक परट, चलाएक परट।
एक दोसर बाबु आटे, उनसे बात कर जाइटो।
मोर नाम हो विशाल चौधरी।
तो अम्मे फेसबुक चलाए बेर कुछ अम्मा लेख कुछ पोस्ट करठो कि नहीं?
वैसन त नहीं करठो, मन संघरन में हाय हेलो तो हुई जाते।
यी अनलाइनमा अपने निसिन गाली बेइज्जत हुइल, सतायल?
वैसन त नहीं हो।
यी सामाजिक सञ्जाल चलाए बेर कौचा कौचा कुरामा ध्यान पुर्याइठो जे आपने?
वैसन मजा मजा फोटो डाल्ना होइल, वस्ते कमेन्ट में मजा मजा वैसन बातचीत करना होइल।
अपने हुक्रे अब्बे कार्यक्रम हमार पाइला सुनती बाटी। सामाजिक सञ्जाल मन से हुइना दुर्व्यवहार ओ हिंसा से बचेक लग अपने हुक्रे फेन कुछ उपाय अपनाइ सकबी। यही विषय में सूचना प्रविधि के जानकार प्रीतम भट्टक संग करल बातचीत सुनी।
Password time to time change गरिराख्नुपर्छ। सोसियल मिडियाहरू युज गर्दाखेरि अहिले जेनरली टु वे अथेन्टिकेसन भनेर हुन्छ, त्यस्तो किसिमको अथेन्टिकेसनहरू राख्ने, जसले गर्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो पासवर्ड अरूले युज गर्न सक्दैन। त्यस्तै गरी अनावश्यक इमेलहरू, अनावश्यक फेसबुकमा कन्टेन्ट्सहरू आइरहेको हुन्छ, तिनीहरूलाई नखोल्ने। किन भन्दाखेरि त्यो भनेको एक प्रकारको स्क्याम या फिसिङ गर्नेहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि तपाईँको जेसुकै मेलहरू पठाउने, हामीले यसो क्लिक गर्दाखेरि त्यो चाहिँ इन्फर्मेसन सबै तिनीहरूकै, हाम्रो क्रेडेन्सियलहरू जम्मै चाहिँ तिनीहरूकै जान्छ। तिनीहरूले गर्दाखेरि तिनीहरूले लगइन गरेर पनि हाम्रो सेक्युरिटी भाइलेसनहरू गर्न सक्छ हैन। त्यस्तो कामहरू सकेसम्म हामीले चाहिँ नगर्दा बेटर।
का का चिज ढारबटो प्रयोगकर्ताहिन अप्ठ्यारो परेसिकी?
होइन, जस्तो म अहिले घरबाट गइरहेको छु, मेरो घरमा कोही पनि छैन, म यसरी यहाँबाट कुनै ठाउँमा गइरहेको छु, भिजिटिङ गए टु यो भनेर यस्तो प्राय अहिले लेखिरहेको हुन्छ नि, म अहिले होटलमा छु, म डान्स बारमा छु, म यस्तो यस्तो कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि जसको इल इन्टेन्सन हुन्छ, सबैको इल इन्टेन्सन हुँदैन होइन, खराब इन्टेन्सनले त त्यो मौकाको फाइदा उठाउन सक्छ या के गर्ने अपराध कुनै गतिविधिहरूमा संलग्न हुन सक्छ, त्यो कामहरू गर्न सक्छ। त्यसैले त्यस्तो इन्फर्मेसनहरू सकेसम्म नराख्दा राम्रो। राखिहाल्यो भने पनि कस्तो भन्दाखेरि आफ्नो एउटा ग्रुप हुन्छ, यो सबै सञ्जालहरूमा के भन्छ भन्दाखेरि मेरो प्राइभेसी इन्फर्मेसनहरू चाहिँ केही मात्र मान्छेले मात्र हेर्न सकोस् भन्ने पनि अप्सनहरू हुन्छ, तिनीहरूलाई युज गर्दा बेटर।
कोही सामाजिक सञ्जाल में बारम्बार दुःख दिलेसे बच्ना उपाय का बा?
पहिलो कुरो त हामीले कस्तो ब्लक अप्सन पनि हुन्छ होइन, उसबाट हामीसँग मेसेजै नआउने। अब त्यसपछि पनि उसले बारम्बार हामीलाई अन्य अझ अर्को आइडी बनायो, केही बनायो भनेपछि हामीले सर्वप्रथम त के भन्दाखेरि कुनै आइडीबाट हामीलाई रिक्वेस्ट आयो भने फर्स्ट कुरो क्या, रिक्वेस्ट आउने बित्तिकै हाम्रो साथी हो कि होइन, यो कस्तो किसिमको मान्छे हो, हामीलाई त त्यो थाहा पाएर मात्रै एक्सेप्ट गर्नु पर्यो सबभन्दा पहिलो कुरो त। त्यसपछि पनि उसले हामीलाई रिक्वेस्ट यो सताउने काम, दुःख दिने काम गरिरहेको छ भनेपछि हामीसँग ब्लक भन्ने अप्सन पनि छ। यदि त्यो पनि भएन भनेपछि हामीले साइबर कानुन पनि छ होइन, त्यो अन्तर्गत गएर हामी उसलाई यो कानुनी कटघरामा ल्याउन सक्छौँ।
कोही फिन अपन फोटो ओ भिडियो गलत तरिका से बना के प्रयोग नाइ करेक देख लग कैसे सावधानी रहना?
अब यो कस्तो छ भन्दाखेरि अब जेनरली हामीले फोटोहरू काहीँ न काहीँ पोस्ट गरिराखेकै हुन्छौँ, त्यसलाई अरूले कपी गर्न नसक्ने अप्सनहरू पनि बनाएको हुन्छ या अरू ग्रुपले देख्नै नसक्ने पनि बनाएको हुन्छ होइन। मेरो आफ्नो मान्छेहरूले मात्र जसमा विश्वास छ तिनीहरूले देख्न सक्ने हुन्छ। अब कहिलेकाहीँ विश्वास गरेको मान्छेले पनि गलत गर्न सक्छ र त्यो समयको त्यसको लागि चाहिँ हामीले जेनरली अब त्यो कसैले इल इन्टेन्सनली गर्छ भनेपछि अब गरिसकेपछि हामीले बच्ने भनेको त्यही अब साइबर ल नै हो होइन। सकेसम्म त्यो ग्रुपमा पोस्ट नगर्ने, आफ्नो त्यो कुराहरूलाई अलिक सेक्योर टाइपले चाहिँ पोस्ट गर्ने क्या।
सामाजिक सञ्जाल के प्रयोग करके ठगी फिन हुल देखाइट, तुइन इतना रकम चिट्ठा परल कहिके ऐसिन मेसेज आइटी रहट, ऐसिन ठगी से कैसे बच्ना?
यो डिफ्रेन्ट स्क्याम्सहरू, इमेल स्क्याम्स, अन्य स्क्याम्स भनेर आइरहेको हुन्छ। अलिअलि हामीले के कुनै चिज पनि चलाउँदाखेरि सर्वप्रथम त त्यो चलाउनको लागि केही नलेजहरू पनि राख्नुपर्छ। जस्तो पाए त्यस्तै चलाउँदाखेरि के हुन्छ, नराम्ररी फसिन सकिन्छ होइन। अब यो यस्तो स्क्यामहरू आउँदाखेरि हामीले रिपोर्ट गरिदिने क्या, जेनरली सबै ठाउँमा हुन्छ रिपोर्ट भन्ने। रिपोर्ट गरिदिँदाखेरि के हुन्छ, सबैलाई जानकारी हुँदै गर्छ, फेरि त्यो चाहिँ नखोल्ने क्या सकेसम्म। हामीले अनइन्टेन्डेड कुराहरू जे पनि आउँछ त्यो हामीले झ्याप्प खोलिहाल्नु हुँदैन क्या। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो इन्फर्मेसन भयो, हाम्रो जेसुकै कुराहरू पनि अर्कोकोमा जान्छ। त्यस्तो कुराहरूमा जस्तो कसैले पैसा माग्ने या कुरा आयो भने अथेन्टिकेसन हो कि नै त, कहाँबाट आइरहेछ, त्यो कुराहरू बुझ्नु पर्यो।
सामाजिक सञ्जाल ओ इन्टरनेटसे किहनो दुर्व्यवहार करलेसे कानूनी कारबाही हुइट। ऐसिन गल्ती करलेसे का सजाय हुइट कहिके हमार संघरिया वीरेन्द्र शाह जिल्ला प्रहरी कार्यालय कैलालीके सहायक प्रवक्ता दान बहादुर रोकायक संग बातचीत करले बाटै।
कसैको प्रतिष्ठामा आँच आउने कार्य गरेमा, अश्लील भिडियो फोटो अपलोड गरेर यस्ता किसिमका झुटा अफवाह फैलाएमा अथवा कुनै कसैले कसैलाई कसैको चरित्रमाथि हत्या अथवा त्यस्तो किसिमको संरचना विरुद्ध अथवा धर्म, संस्कृति, जात जाति विरुद्ध त्यस्तो किसिमको चाहिँ भनौँ न भिडियोहरू दुनियाँदारी अन्य किसिमका कसैको व्यक्तित्वमाथि आँच आउने किसिमको चाहिँ त्यो अपराध गर्छ भने त्यस्तोलाई नै सामाजिक सञ्जालमा गरेको अपराध भनिन्छ।
एक फोटोमे अर्के मुन्टा जोरके फोटो वा भिडियो डारल देखाइट। धेर जसिन नाइ जानके यिहिन सेयर फेन करठै। ऐसिन करना हो कि नाइ करना हो?
अब यसो कदापि चाहिँ गर्न हुँदैन। यो सामाजिक सञ्जालमा अपराध गरेको, साइबर क्राइम अन्तर्गत चाहिँ अपराध गरेको ठहराउँछ। यस्तो अपराध साइबर क्राइम अथवा विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गत कारबाही हुन्छ। यो जोसुकैले पनि यस्तो क्रियाकलाप गर्न अथवा गराउन पनि हुँदैन। यसलाई साइबर क्राइम अपराध भनिन्छ। कोही कसैले चाहिँ एकको अर्काको टाउको जोड्ने अथवा काट्ने, अर्को बनाउने त्यो किसिमका चाहिँ कार्य गर्न अथवा गराउन पनि हुँदैन। यसलाई साइबर अपराध चाहिँ मानिन्छ।
ऐसिन करना मनैहिन का सजाय होइ सकी?
63 अन्तर्गत विभिन्न किसिमका चाहिँ सजायहरू छन्। सार्वजनिक ठाउँमा नैतिकता अथवा शिष्टाचार, घृणा, दोष फैलाउने तथा जात जाति सम्प्रदाय बीच त्यस्तो किसिमको प्रकाशन गरेमा यो विद्युतीय कारोबार ऐन 2063 भनिहालेँ मैले, त्यही अन्तर्गत चाहिँ 1 लाखसम्म जरिमाना वा 5 वर्षसम्म वा दुवै कैद हुन्छ भने कसैको गोपनीयता भङ्ग गरेमा अथवा झुटा बेहोराको सूचना टाँस गरेमा त्यस्तालाई चाहिँ 1 लाख रुपियाँसम्म जरिमाना वा 2 वर्षसम्म कैद अथवा दुवै सजाय हुन सक्छ।
सामाजिक सञ्जालमे गाली बेइज्जत लिखल देखाइट, यी चाहिँ कैसिन खालके अपराध हो?
साइबर क्राइम अन्तर्गतको अपराध हो। अब यसलाई गर्नु अथवा गराउनु पनि हुँदैन। यस विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कारबाही चाहिँ गरिन्छ।
कोही फोटो वा भिडियो सामाजिक सञ्जालमे डार्देन कहिके ब्ल्याकमेल करना खोज्लेसे का करना?
गर्नेलाई पनि त्यसलाई चाहिँ पहिला भन्ने, सम्झाउने, अब राखिदिन्छ धम्काउने, त्यो धम्काउने किसिमको छुट्टै भयो, अथवा त्यसले राख्यो अथवा राख्न लगायो भने त्यसलाई चाहिँ त्यो विद्युतीय कारोबार अन्तर्गत नै कारबाही हुन्छ। तर यो विद्युतीय कारोबार ऐन मुद्दा अहिले चाहिँ हामीले लग्दैन, महानगरीय प्रहरी परिसर टेकु काठमाडौँबाट चाहिँ कानुनी कारबाहीको प्रक्रियामा कानुनी प्रक्रिया हुने प्रक्रिया भइरहेछ। अन्यत्र जिल्ला वा क्षेत्रबाट चाहिँ त्यस्ता चाहिँ उजुरी आए, यस्तो गर्यो, मलाई चाहिँ यस्तो गर्यो, साइबर क्राइम अन्तर्गतको कारबाही गर्यो भन्यो भने त्यस्तोमा चाहिँ हामीले डिजिटल प्रमाणसहित कारबाहीको लागि महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा पठाउने गरिएको छ। अथवा त स्वयं पीडित आफै मेरो जाने काम छ भने सम्बन्धित ठाउँमा नै यो मुद्दा चाहिँ दायर गर्छ र होइन चाहिँ म जान सक्दैन भन्ने टाइपको हो भने हामीले प्रमाण जुटाएर यताबाट चाहिँ सम्बन्धित कार्यालयमा पठाइदिने।
सामाजिक सञ्जालमे म्यासेज लेखके सताइल ओ धम्काइल फेन सुन जाइट, ऐसिन का सजाय होइ सकी?
विद्युत क्राइम अन्तर्गत नै मानिन्छ, त्यसलाई पनि त्यही किसिमको सजाय हुन्छ, साइबर क्राइम अन्तर्गत नै सजाय हुन्छ। अपराध पनि साइबर क्राइम अन्तर्गतको अपराध हो। सकभर सम्बन्धित चाहिँ कार्यालयमा सप्रमाणसहित, अब भए सप्रमाण जुटाउने, नभए प्रहरीले पनि अब उहाँहरूसँग प्रमाण नै हुन्छ। सप्रमाणसहित जिल्ला प्रहरी कार्यालय, जुनसुकै ठाउँको जिल्ला प्रहरी कार्यालयमा सप्रमाणसहित पठायो भने हामीले चाहिँ यहाँबाट चाहिँ आवश्यक कारबाहीको लागि चाहिँ महानगरीय परिसर टेकुमा चाहिँ पठाउने गरेका छौँ। र कोही कतै चाहिँ हाम्रो आफ्नै चाहिँ काम विशेषले जानु छ, हामी उतै गर्छौँ भन्ने जस्तो चाहिँ कुरा गर्छन् भने उता नै चाहिँ यो यसको चाहिँ कारबाही हुने प्रक्रिया।
हमरा रेडियो पत्रिका हमार पाइलाके अन्तिम ओर आस्याकल बाटी। आजु कार्यक्रमके नाटक खण्ड सामुदायिक रेडियो टिकापुर एफएम कैलालीसे तयार पारल हो कलसे ख्याला खण्ड रेडियो कैलाली एफएम कैलालीसे तयार पारल हो। यी कार्यक्रम तयार पारक लाग सामुदायिक रेडियो शुक्लाफाटा एफएम कञ्चनपुर, रेडियो प्रभु एफएम कञ्चनपुर, दिनेश एफएम कैलाली ओ गोदावरी एफएम कैलाली फे सहकार्य करल बाट। कार्यक्रम तयार पारक लाग UK Aid, Safe to Learn, End Violence ओ मर्सी कोर आर्थिक सहयोग जुटाइल बाट। यी 17औं भागसँग कार्यक्रम हमार पाइलाके यी श्रृङ्खला अठिहे ओराइल बा। अपने हुकहिन आबसम प्रसारण हुइलक सक्कु कार्यक्रम यह रेडियोके फेसबुक पेजमा जाके फे सुन सेक्ने बाटी। सुन स्याकल पाछ जसिन लागि ओस्तै प्रतिक्रिया लिखबिना। राम राम।